सबभन्दा पहिले त फेडरलिजम एन्ड ग्लोबलाइजेसन सेन्टरले यो महत्त्वपूर्ण कार्यक्रम राखेर त्यसको प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा म सुरुमै धन्यवाद दिन चाहन्छु। विषय अत्यन्तै महत्त्वपूर्ण छ र सान्दर्भिक पनि छ यो। तर समय यस्तो चापो पऱ्यो कि धेरै बोल्ने अहिले समय छैन। म अर्को एउटा कार्यक्रममा 12 बजी आइपुग्छु भनेको थिएँ, म यहीँ छु 12 बजीसम्म। काठमाडौँको वसुन्धरा पुग्नुपर्छ फेरि, त्यो हुनाले गर्दा मैले लामो बोलिनँ। सबैको प्रस्तुति हामीले सुनिसक्यौँ। गत पुसको अन्तिम माघ महिनामा केन्द्रीय सरकारले आयोजना गरेको सातै प्रदेशका कृषि मन्त्रीहरूको एउटा संयुक्त बैठक आयोजना बर्दियामा भएको थियो, विषय समिति भएको थियो। अनि त्यसमा धेरै विषयहरू यहाँ अहिले जे जति उठेका थिए। अनि अब केन्द्रीय सरकारको मन्त्री डाक्टर के अरे अघिल्लो सरकारको परियार मदन परियार उहाँ हुनुहुन्थ्यो र सातै प्रदेशका हामी कृषि मन्त्रीहरू त्यहाँ थियौँ। त्यसले धेरै महत्त्वपूर्ण कुराहरू त्यहाँ निर्णय पनि गरेको थियो। मलाई लाग्छ त्यसको अबको नीति कार्यक्रममा सम्भवतः आउला, हामी अपेक्षा गर्छौँ। त मैले त्यहाँ सम्झाउनै पर्ने कुरो चाहिँ के छ भने अघि उपमेयरज्यूले यहाँ भनिसक्नुभयो, वास्तवमा हाम्रो देशमा पूर्वाधारमा हामीले धेरै खर्च गऱ्यौँ त गर्नु पनि पर्छ सडक पूर्वाधारमा, तर सडक पूर्वाधार राम्रो भएर मात्रै पनि हुँदो रहेछ। मेरो ललितपुर जिल्ला हो, म यहीँको जनप्रतिनिधि हो। तपाईँहरूलाई म यहाँको गजबको एउटा उदाहरण सुनाइदिन्छु। म ललितपुर जिल्लाको 1 नम्बर निर्वाचन क्षेत्र असाध्यै दुर्गम ठाउँ छ। यो मेरो घर, आफ्नै घर मेरो गोदावरी हो। गोदावरीदेखि लिएर दुर्गम ठाउँसम्म पर्छ। त्यहाँ हामीले अरबौँ रकम सडकमा लगानी गरिसक्यौँ। हिसाब गर्दा बाटोघाटो पुगिसक्यो, तर बाटोघाटो पुर्याइदिएर गाउँमा मात्रै हुँदो रहेछ, त्यहाँ रोजगारी सिर्जना भएन भने गाउँमा मान्छे बस्दो रहेनछ। बाटो सडक राम्रो पुर्याइदिएको छ, त्यो सडक पुर्याइदिए अर्थ त के भयो भने त्यहाँको झिटी झाम्टा बोकेर सहर आउनका लागि मान्छेलाई बाटो खनिदिए जस्तो मात्रै भएको छ। बस्ती सर्न, बस्ती विस्थापन हुनमा कुनै कमी भएको छैन। त्यो हुनाले गर्दा स्थानीय तहमा रोजगारी सिर्जना नगरिकन विकासको अर्थ जनताले बुझ्दो रहेनछ, यथार्थ पनि त्यस्तै हो। त्यो हुनाले गर्दा हाम्रो जस्तो मुलुकको लागि विकासको सबभन्दा महत्त्वपूर्ण कुरा रोजगारीसँग जोडिने कुरा भनेको कृषि नै हो। कृषि आधारित उद्योग, कृषि आधारित कर्म नै नेपाल जस्तो मुलुकका लागि, हाम्रो जस्तो मुलुकका लागि उद्यम के भन्छ विकासको प्रमुख आधार भनेको त्यही हो। त्यो हुनाले गर्दा केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा मैले बुझ्छु उहाँलाई अहिलेलाई। त्यसमा सबभन्दा बढी बजेट निर्माणका बारेमा यो ध्यान दिनुपर्ने जरुरी छ एउटा। दोस्रो कुरो, अब त्यहाँ मैले मन्त्रीजीहरूको सानो मैले भनिसकेका हुना मैले धेरै दोहोऱ्याएन। केन्द्र सरकार अब हामी अहिले लामो कुरा मैले गर्न गइनँ, प्रदेश सरकारका सबैका कुरा गए उस्तै उस्तै छन्, धेरै नयाँ कुरा यहाँ मैले केही पाइरहेको छैन। हाम्रो पनि दशा उयो, सबै प्रदेशहरूको अवस्था उस्तै उस्तै हो। तर अब केन्द्र सरकारले नै ख्याल गरिदिनु पर्ने कुरो चाहिँ के छ भने जस्तै सबभन्दा बढी अब केही समयपछि मलको कुरा फेरि उठ्ने बेला हुन आँट्यो। केन्द्र सरकारले मल खरिद गर्छ, प्रदेशलाई वितरणको लागि दिने मात्रै हो। अब अहिले नै हामीले बागमती प्रदेश सरकारको अहिले हामी जति आवश्यकता तलको छ त्यसको 16% मात्रै हामीलाई आउँदो रहेछ। अहिले 1,13,000 मेट्रिक टन बागमती प्रदेशलाई तलको आवश्यकता पुरा गर्ने भने हामीलाई चाहिन्छ 1,13,000 मेट्रिक टन चाहिन्छ, त्यति अपुग छ। त्यति अपुग मल आएपछि बजारमा स्कार्सिटी हुने त स्वाभाविक भयो। त्यो हुनाले गर्दा यो यसमा सबभन्दा पहिले ध्यान दिनुपर्ने अवस्था मैले देख्छु। र दोस्रो कुरो, अब रासायनिक मलको अतिरिक्त अरू मलहरू अहिले जैविक मलको कुरा छ, प्राङ्गारिक मलको कुरा छ। हामीले बागमती प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना निर्माणको हामीले योजना पनि लिएर आयौँ, केही केही ठाउँ हामीले बल्ल सुरु गर्न खोज्दैछौँ। त्यस्ता कुरामा सबभन्दा बढी ध्यान दिनुपर्ने अवस्था म देख्छु। नीतिगत हिसाबले भन्नुहुन्छ भने अर्को सरकारले ख्याल महत्त्वपूर्ण गर्नै पर्ने, एकजना म्याडमले यहाँ भर्खर भन्नुभयो, अब सिमानाका मान्छेहरू उतापट्टिबाट बिउ मल खरिद गर्ने सबै गर्ने भनेपछि त्यो सँगसँगै कृषि उत्पादनमा पनि त्यो समस्या छ। विशेष गरिकन सिमाना जोडिएका हाम्रा जिल्लाका उत्पादन व्यवसायहरू, कृषि उद्यमीहरू भनौँ न, चाहे त्यो मासु व्यवसाय होस्, चाहे त्यो दुध व्यवसाय, दुग्ध व्यवसाय होस्, सबैको सबभन्दा समस्या भनेको सीमापारीबाट आउने उत्पादन र त्यसले आउन सक्ने समस्या भनौँ न। सीमापारी पनि त्यही कुरा अत्यन्त उसलाई के भन्छ कम मूल्यमा पाइन्छ। त्यहाँ भारतीय सरकारले अर्को उतापट्टिको सरकारले अथवा प्रदेश सरकारले त्यहाँको उसले चाहिँ अत्यन्तै कृषि क्षेत्रमा असाध्यै ठुलो अनुदान दिएको छ, हामी कहाँ त्यो छैन होइन। हाम्रो कृषिमा उत्पादनको कस्ट अफ प्रडक्सनै हाम्रो बढी भइदिन्छ। त्यो हुनाले गर्दा हाम्रो राष्ट्रिय उत्पादन कृषि के भन्छ कृषकहरूको राष्ट्रिय उत्पादनलाई, हाम्रा राष्ट्रिय कृषि उद्यमकर्मीहरूको लाई संरक्षण गर्नुपर्ने प्रवृत्ति के पोलिसी सरकारले कम्तीमा ल्याउनुपर्छ। यसमा तपाईँको यो के भन्छ विश्व व्यापार सम्बन्धको कुरा गर्नु पनि जरुरी छैन, केही पनि जरुरी छैन। आफ्नो देशको किसानलाई, आफ्नो देशको उत्पादनलाई संरक्षण गर्नका लागि संसारको जुनै पनि मुलुकले त्यो पोलिसी बनाउँछ। अथवा अहिले अमेरिका र चिन बिचको अथवा अमेरिका र जापान बिचको लडाइँ के हो भने आफ्नो राष्ट्रिय उत्पादनलाई संरक्षण गर्ने कुरा मुख्य कुरा त हो नि। त्यो हुनाले गर्दा वर्ल्ड ट्रेड अर्गनाइजेसनको नियमले पनि त्यहाँ केही काम गर्दैन आफ्नो स्वार्थ रक्षाका लागि। त्यो हुनाले हामीले पनि हाम्रो साधारण कुरा गर्छु तपाईँहरूलाई, अहिले त बागमती प्रदेशले हामीले पोलिसी नै अस्ति गएको तिहारमा भन्यौँ कि कम्तीमा पनि बागमती प्रदेश सरकारका सरकारी कार्यालयहरूमा प्लास्टिकका फुलहरू किन्न पाइँदैन, प्लास्टिकका के भन्छ नेपालमै उत्पादन भएका फुल बाहेक अरू फुल सरकारी कार्यालयले चाहिँ किन्न पाउँदैन, हामीले निर्णय नै गऱ्यौँ। केन्द्र सरकारले किन गर्न नगर्ने कुरा? त्यो सँगसँगै यसको अनुदान तल हुनु पऱ्यो। मैले उदाहरण मात्रै दिनु खोजेँ, फुलको कुरा होस्, मासुको कुरा होस्, महको कुरा होस्, दुधको कुरा होस्, तपाईँलाई सुन्दा अनौठो लाग्ला बागमती प्रदेश कार्यालयले प्रदेशले दुध कारखाना राखेको छ। हाम्रो देशको सुरक्षा निकायले दुध चाहिँ भाडे किन्दो रहेछ, प्रहरी सेनाभित्र चाहिँ दुध भाडे किन्ने, अनि त्यसपछि यहाँका उद्योग चलेनन् भन्नु पाइन्छ? तिनीहरूलाई त लाज लाग्नुपर्छ। त्यो हुनाले गर्दा हाम्रो देशको उद्यमलाई प्रवर्धन गर्ने कुराका मामिलामा प्रदेश सरकारले केही गर्न सक्दैन, किनभने केन्द्रसँग जोडिएको कुरा हो त्यो। त्यो हुनाले गर्दा यस्ता पोलिसी निर्माणका मामिलामा एउटा तल्लो तहका उद्यमीहरूलाई प्रवर्धित गर्ने, किसानहरूलाई मोटिभेट गर्ने, आज अनि अब अनुदान चाहिँ अनुदान धेरै दिने होइन, प्रविधि दिने हो। अनुदानभन्दा प्रविधि दिनुपर्छ, उत्पादनमा आधारित अनुदान दिनुपर्छ। हामीले बागमती प्रदेश सरकारले दुई पटकबाट घोषणा गरेका छौँ, सबै खालका खुद्रा मसिना अनुदान हटाइदिने, उत्पादनमा आधारित अनुदान दिने, ब्याज अनुदानलाई दिने र युवा लक्षित अनुदानलाई दिने, तिनवटा कुरा बाहेक सबै अनुदानहरू हटाइदिने। अनुदानका नाममा धेरै कालाबजारी के घोप्लाबाजी भएको छ, तपाईँको कर्मचारीहरू पनि आलोचित भएको छन्, धेरै त्यस्तो देखिन्छ। त्यो हुनाले गर्दा यस्ता कुरामा विशेष ध्यान दिनुपर्ने जरुरी छ। अब अहिले समय भएको भए अलिक धेरै छलफल गर्नुहुन्थ्यो। मैले केन्द्र सरकारको ध्यान आकर्षण गर्ने अर्थमा भने र म के हामीले के गर्न लागिरहेको छौँ भन्नुहुन्छ भने अगाडि डाक्टर मदन परियारसँग राम्रो छलफल भएको थियो मेरो। अब अहिले कृषि मन्त्री नयाँ आउनु भएको छ, मलको कुरालाई लिएर र विशेष गरिकन कोल्ड स्टोरहरूमा को बत्तीको अनुदान, त्यहाँ प्रयोग हुने तपाईँको के भन्छ इलेक्ट्रिक होइन, त्यसको शुल्क भनौँ न, त्यो शुल्क सरकारले मिना गर्नैपर्छ, होइन भने कोल्ड स्टोरहरू चल्दैनन्। त्यो जस्तो अनि त्यसो माछा पोखरीमा प्रयोग हुने माछाकोमा प्रयोग हुने त्यसको लागि त्यो बत्ती र त्यो कोल्ड स्टोरमा प्रयोग हुने बत्तीलाई विद्युत प्राधिकरणले त्यसलाई चाहिँ अनुदानको रूपमा निःशुल्क गर्नुपर्छ। जस्तै हामीले सिँचाइको गरेका कति बेला गरे जस्तो होइन भने मैले अरू प्रदेशहरूको पनि कोल्ड स्टोरको हालत देखेँ सुनेँ होइन, तपाईँहरूकोमा धन्न चलाएको छ, हामी कहाँ चाहिँ चलेको बिचमा बनाएको अब चलाएको छैन, बल्ल चलाउन हामी बल्ल बल्ल गर्दैछौँ। इन्द्रावती, म एउटा उदाहरण दिन्छु, सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिकामा हामीले अनुरोध गरेर चलायौँ भन्यौँ। मलाई हिजो बेलुका फेरि फोन आइसक्यो, एउटा कोल्ड स्टोर एक हप्ता अगाडि बिग्रियो अरे, अस्ति बेलुका अर्को बिग्रियो अरे भनेपछि हालत यस्तो छ। त्यो हुनाले गर्दा सबैको माग के भने त्यो कोल्ड स्टोरहरूमा चाहिँ महिनाको कम्तीमा 3 लाख 4 लाख बिजुली उठ्दो, बत्तीको पैसा उठ्दो रहेछ। किसानले त्यत्रो पैसा तिरेर कोल्ड स्टोरमा सामान हामी राख्दै राख्दैनौँ भन्ने तहसम्म पुगिसक्यो। त्यो हुनाले गर्दा अब साना साना कोल्ड रुमहरू बनाउने कुरा हामी कार्यक्रममा पछि फेरि लिएर आउँछौँ, तर केन्द्र सरकारको तर्फबाट बत्तीको पैसा, कोल्ड स्टोरहरूको बत्तीको पैसा मिना गर्न लगाउने, रासायनिक मलको पर्याप्त वितरण गरिदिने कुरा र कृषि प्रवर्धित राष्ट्रिय उद्यमहरूलाई संरक्षण गर्ने, राष्ट्रिय उत्पादनलाई संरक्षण गर्ने, तिनवटा कुरामा सरकारको पोलिसी प्रष्ट तरिकाले आउनुपर्छ। त्यो किनभने केन्द्रले प्रदेशले गर्न सक्दैन, त्यो केन्द्र सरकारले नै निर्णय गर्नुपर्छ र बाँकी कुरा हरेक प्रदेशहरूले आफ्नो तरिकाले काम गर्न सक्छन्। अब अहिले समय भएको भए धेरै छलफलमा म सहभागी हुन्थेँ, अर्को कार्यक्रम पनि जानुपर्ने भएको हुनाले गर्दा मैले धेरै अहिले बोलिनँ। कार्यक्रमका लागि फेरि पनि आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु, जो जति सहभागी हुनुभयो, मेरा भनाइ विचारहरू सुनिदिनु भयो, सबैलाई धन्यवाद। हामी यस्तो खालको अन्तर्क्रिया कार्यक्रम फेरि फेरि पनि आयोजना गरौँ, मन्त्री स्तरमा गर्ने भनेर त्यो पनि राम्रो हो, फेरि फेरि पनि आयोजना गरौँ। एक आपसमा समस्यालाई छलफल गर्ने, समाधानका दिशामा जाने र नियम कानुन चाहिँ वास्तवमा कतिपय कुरा धेरै प्रदेशहरूले मिलेर गर्न सक्ने अवस्थामा देख्छु, त्यसका बारेमा त्यसको सम्भावनाका बारेमा पनि छलफल गरौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।